सडकमा बस्ने ट्रेड युनियन कमान कमानमा लडाइँ गरिरहेका 55,000 श्रमिकहरू आज एकै जग्गा छौँ, बाटोमा छौँ, स्ट्रिटमा छौँ, लडाइँमा छौँ। यो लडाइँ अहिले गएर खालि श्रमिकको भएन, यो लडाइँ एउटा समाजको लडाइँ भयो। यो लडाइँ हाम्रा समस्त बुद्धिजीवीहरूको लडाइँ भए। अनि यो लडाइँलाई हाम्रा जनप्रतिनिधिहरूले समर्थन गरे, राजनीतिक दलका नेताहरूले समर्थन गरे, हाम्रा विभिन्न सङ्घ संस्थाहरूले समर्थन गरे, हाम्रा जो ट्रेड युनियनहरू जो भित्र पस्न पाएनन् तर बाहिरबाट पनि सपोर्ट गरे। हाम्रा चिया सुरक्षा समिति होस् कि हाम्रो एसपीयु होस्, समस्त ट्रेड युनियनहरूले जहाँ जसरी लडाइँ गरे हामी सबैलाई धन्यवाद दिन्छौँ यो लडाइँको लागि। हिजो हामीलाई डरलाग्दो धोका भयो। यो नेक्सेस मालिक र सरकारको नेक्सेसले जुन एडभाइजरी घोषणा गर्यो, यो एडभाइजरीलाई अघि नै यहाँ च्यापेर फ्याँक्यो। यो हामीलाई सबैभन्दा श्रमिकको लडाइँमा सबैभन्दा कालो दिन प्रकारले हामीले यो एडभाइजरीलाई हेरेका छौँ। 16% हामी मालिकलाई गला निमाटेर पनि 16% लडाइँ गर्छौँ। 5पल्ट सरकारको घरमा गएपछि सरकारको जिम्मेवारी हुन्थ्यो मजदुरको जुन भावना छ त्यो भावनालाई कद्दर गरेर मजदुरको न्याय उचित बोनसलाई फैसला गर्नु सरकारको जिम्मेवारी हुन्थ्यो। तर सरकार जनताको पक्षमा नउभिएर मालिकको पक्षमा उभिए। यो सरकारलाई धिक्कार छ। आज धिक्कार जनाउनको लागि हामी यहाँ उपस्थित भएका छौँ। हामी जति बेला हामी ट्रेड युनियनहरूको कुरा गरिरहेका छौँ, हामीलाई के कुराको पनि हेक्का छ भने हामी ट्रेड युनियन लडाइँ भनेको ट्रेड युनियन प्रकारले नै गर्ने हो। ट्रेड युनियनको लडाइँ राजनैतिक दलको जस्तो लडाइँ हुँदैन। ट्रेड युनियनको लडाइँ खटिखाने श्रमिकहरूको लडाइँ हामीलाई न झन्डाले छुट्याउँछ, न हामीलाई जातले छुट्याउँछ, न हामीलाई कुनै कुनै बाधाहरूले छुट्याउँछ। हामी श्रमिक भएपछि एकबद्ध भएर हामी एकतासँग लडाइँ गर्छौँ। मैले यहाँ यदि यहाँबाट उभिएर तपाईँहरू गोजामुगुमा कति हुनुहुन्छ भने एक सेक्सन होला, सिएलआई कति हुनुहुन्छ हात उठाउनुहोस् भन्यो भने एक सेक्सन होला, या अन्य ट्रेड युनियन हाम्रो पार्टी कति भन्यो भने एक सेक्सनले उठाउनुहुन्छ होला, तर श्रमिक कति छ भन्नु भने तपाईँहरूले सबैले हात उठाउनुहुन्छ। त्यही हो श्रमिकको एकता। यो एउटा श्रेणी, जुन श्रेणी सधैँ पिसिएको छ। हामीले ठुल्ठुलो राजनैतिक लडाइँहरू लडिदियौँ। हामीले एउटा नेतालाई माथि पुऱ्याउने, अर्को नेतालाई तल झार्ने बहुत लडाइँहरू चिया बगानले लडिदिए र अब चिया बगानले आफ्नो लडाइँ आफै लड्नुपर्छ। मलाई एकजनाले भन्नुहुँदै थियो, फेरि मलाई एकजनाले फोन गरेर भन्नुभयो, अनि फेसबुकतिर पनि कता कता त्यसलाई रुमिङ गरिरहेको भेटे कि अझै पनि चिया श्रमिक नै आएर आन्दोलन गर्नुपर्ने हो। चिया श्रमिकको आन्दोलन चिया श्रमिकले गर्छ। कुनै मसिया छैन तपाईँको जीवन बदलाउने, कुनै मुक्तिदाता छैन। कोही पनि नेता या मुक्तिदाता तपाईँको जीवनलाई बदलाउँदैन। तपाईँको जीवन बदलाउनु पर्छ भने तपाईँले नै तपाईँको लडाइँ लड्नुपर्छ। हामी ट्रेड युनियनहरू, हामी कोही मुक्तिदाता होइन। ट्रेड युनियनहरू, ट्रेड युनियनका नेतृत्व कोही पनि हामी मसियाहरू होइन। हामी तपाईँलाई मुक्ति दिन आउने होइन। हामी लडाइँको अंशदारी हो, तपाईँको लडाइँको एकजना सैनिक हो। त्योभन्दा बेसी हामी कसै केही छैनौँ। सधैँ बजार आएर हुँदैन। कमान कमानमा हामी भोलिदेखि सम्पूर्ण श्रमिकहरू बगानको अगाडि, फ्याक्ट्री अगाडि, म्यानेजमेन्टको अफिस अगाडि गएर हामी धरना बस्छौँ। अनि सब ट्रेड युनियनका सेन्ट्रल लिडरहरू बजारमा होइन, कमानमा गएर श्रमिकसँग बस्नुपर्छ। सधैँभरि बजारमा लिएर यहाँ बजारमा एउटा ठुलो मञ्च बनाएर सधैँ तपाईँहरूलाई बोलाउने र यहाँ लिएर आएर आन्दोलन गर्ने कि यो आन्दोलनको मञ्चलाई विभिन्न विभिन्न व्यक्ति विशेष, विभिन्न राजनीतिक दलहरूले यसलाई राजनीतिक मञ्च हिसाबमा खेल जस्तो नबनाउन्। त्यसैले मजदुरको लडाइँ मजदुरसँगै गर्छौँ। हामी जहाँ काम गर्छौँ त्यही जग्गामा हडताल गर्छौँ। हामी जहाँनिर गएर हामीले जसको लागि पसिना बगाउँछौँ त्यसलाई नै 20%को दाबी गर्छौँ। त्यसले गर्दा भोलिदेखिको लडाइँ, हाम्रो लडाइँ म्यानेजमेन्टसँग हो। सरकारले 16 भनोस् कि 15 भनोस्, सरकारको कुरा मानेका छैनौँ। हामी 20को 20मै छौँ। त्यसैले गर्दा म्यानेजमेन्टले हामीलाई 20% दिनुपर्छ। जसलाई पसिना बेच्छौँ, जसलाई श्रममा बिक्री गर्छौँ, उसैलाई हामी दाबी गर्छौँ। सरकारमाथि आस्था उठ्यो। अब जुन म्यानेजरले, जुन म्यानेजमेन्टले, जुन मालिकले हाम्रो पसिना किन्छ, श्रममा जसलाई बिक्री गर्छौँ, त्यसैले हामीलाई न्याय दिनुपर्छ, नत्र यो आन्दोलनलाई धारारूपमा लान्छौँ। आजको यही हो। भोलिदेखि गएर हामी डिस्प्याच र बगान बगानमा धरनामा बस्छौँ। सेन्टर लिडरहरू प्रत्येक बगानमा कहीँ न कहीँ पुगेको हुनुपर्छ। अनि पर्सिदेखि हाम्रो माने रणनीति समस्त ट्रेड युनियन, 8वटा ट्रेड युनियन र त्यो बाहिरको हाम्रो दुईटा ट्रेड युनियन, उहाँहरूसँग बसेर भोलिदेखि पर्सिदेखिको रणनीतिहरू हामी फेरि तयार गर्छौँ। र यो रणनीति हामी लडाइँलाई निरन्तर लान्छौँ। एउटा लडाइँ एक कदम अघि हुन सक्छ, एक कदम पछि हुन सक्छ, तर लडाइँबाट हामी भाग्दैनौँ। लडाइँबाट हामी छोडेर, मैदान छोडेर मालिकको अगाडि शिर निहुराएर घुँडा टेक्दैनौँ। सरकारले पनि बुझिराखुन्। त्यसैले गर्दा आज प्रतिवादको यो जुलुस, आज प्रतिवादको यो सभा, यो सभाबाट आज सब जति पनि मेरा ट्रेड युनियनका साथीहरू यहाँ उपस्थित हुनुहुन्छ, जति पनि हाम्रा सङ्घ संस्थाका यहाँनिर उपस्थित हुनुहुन्छ, राजनीतिक पार्टीका नेतृत्वहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ, एमएलए हुनुहुन्छ, सभासदहरू हुनुहुन्छ, साथै विभिन्न स्तरका नागरिकवृन्द हुनुहुन्छ, यहाँहरू सबैलाई म आन्तरिक अभिनन्दन दिन्छु। साथसाथै हाम्रो आजको यस सभामा सुरक्षा समितिका प्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हामी अभिनन्दन गर्छौँ। विशेष हाम्रा एकजना सङ्ग्रामी साथी हिजो यो बोनसबाट फर्किँदा गएर यति साह्रो उत्तेजित हुनुभयो, उहाँभित्रै यो विषय आएर उहाँको बीपी हाई भएकोले उहाँ अहिले हस्पिटलमा जानु पर्यो। यो सबैको पछाडि मालिक र सरकारको जुन एउटा नेक्सस छ, हामी पुनः यो आगामी दिनमा यिनीहरूको यो मिलीभगतलाई जनताको अगाडि नाङ्गो झार पार्छौँ। अनि समस्त श्रमिकको अधिकारलाई हामी दिलाउँछौँ। यो प्रतिबद्धता छ, यो प्रतिबद्धता छ। मैले अघि नै भने, हामी इन्ची पनि हामी डगमगाउन, हामीलाई याद छ हाम्रो इमान्दारिता। कसैले सर्टिफिकेट दिनु पर्दैन, फेसबुकको सर्टिफिकेट होइन, जनताले सर्टिफिकेट दिन्छ कि दिँदैन, मजदुरले सर्टिफिकेट दिन्छ कि दिँदैन, त्यो माने लाग्छ एकजना ट्रेड युनियनिस्टलाई। हामी ट्रेड युनियन गर्नेहरू जनतालाई कहीँ पनि भड्खालो पार्नु हुँदैन। अनि कसैले पार्छ भने उनीहरूलाई पनि पर्दाफास गर्छौँ। त्यो हामीलाई त्यति यो हेक्का छ र त्यति हाम्रो यो कमिटमेन्ट, प्रतिबद्धता लिएर हामी आज प्रतिवाद सभामा उपस्थित भएका छौँ। र यो प्रतिवाद सभा यो देखावटी होइन, यो प्रतिवाद सभा बजार गर्नु आएको सभा होइन, यो प्रतिवाद सभा मेला घुम्नु आएको सभा यो सभा होइन। यो सभा मनबाट हाम्रो आफ्नो मनको गुनासो, मनको रिस, हामीलाई भएको थिचोमिचो, त्यसको प्रतिकार गर्न आएको, प्रतिवाद गर्न आएको। यो प्रतिवाद चल्छ कि त्यो चोक बजारमा चलोस् कि फ्याक्ट्रीको अगाडि चलोस् कि त्यो घन्टीमा चलोस् कि त्यो तौलाइमा चलोस्, यो लडाइँ चल्छ। यो लडाइँ गएर मार्च अप्रेल महिनामा जति बेला फर्स्ट फ्लस आउँछ त्यति बेला हामीलाई जसले आज रुवाएको छ त्यति बेला रुवाउँछौँ, रुवाएर छोड्छौँ, हामी छोड्दैनौँ। हामीलाई एक एक कुरा, हामीलाई एक एक पल, हामी 5 दिन 6 दिन भित्र कसरी बितायौँ, तपाईँहरू यो 10 दिन कसरी बिताउनु भयो रुँदै, कहिले पो बोनस आउँछ कि, यहाँ ठिक पो होला कि, आज पो आउला कि, भोलि पो आउला कि। रगतको आँसु चुहाउनेलाई हामी छोड्दैनौँ, हामी छोड्दैनौँ। लडाइँ हो, राजनीतिकरण नगरियोस्, यो लडाइँलाई हाम्रो त्यतिकै आह्वान हो। अर्को कुरा, धेरै साथीहरू अलिक हिचकिचाउँदै थिए, अब के भन्छ, यो त हामीलाई पनि मिल्यो भन्छ होला, मिली भगत भन्छ होला, धेरै त्यस्तो। म साथीहरूलाई अपिल गर्छु, ट्रेड युनियन गर्ने साथीहरूलाई कुनै पनि हालतमा आफू इमान्दार छ भने एक इन्च पनि डगमगाउने कुरा छैन। नबिगार्नु, नबिगार्नु, नडराउनु। जुन औँलामा विष लाग्छ त्यही औँला झर्छ, डराउनु हुँदैन। तपाईँ यहाँ सवाल छ, तपाईँ जनताको लागि तपाईँको प्रतिबद्धता ठिक छ कि छैन, नियतमा खोट छ कि छैन, यो कुरा ठुलो माने राख्छ। तपाईँले त्यहाँनिर गएर मालिकको अगाडि बात गर्नुभयो कि भएन, एडिसनलको मिटिङमा जानुभयो कि भएन, यो ठुलो माने राख्दैन। तपाईँको नियत ठिक थियो कि थिएन, जुनसुकै मिटिङमा जोसुकै बसेर टेलिफोनमै कुरा गरे पनि त्यो टेलिफोनको कुरा चाहिँ साधारण पति पिट्ने श्रमिकको लागि बोलेको थियो कि थिएन, त्यो सबभन्दा ठुलो म्याटर गर्छ। त्यसले गर्दाखेरि हामी शङ्का उपशङ्का भन्ने मलाई कहीँ पनि लाग्दैन। 8वटा ट्रेड युनियन, त्यो बाहेक अझै हाम्रो बाहिर लडाइँ गर्ने ट्रेड युनियन, कोहीमाथि पनि मेरो शङ्का उपशङ्का छैन। हामी त्यो गर्दैनौँ। त्यसो भनिरहँदाखेरि यसलाई लिएर कसैले राजनीतिकरण गर्छ भने त्यो जग्गामा पनि उभिएर हामी श्रमिकको पक्षमा उभिन्छौँ। हामी यहाँ उभिएर हामी जुन हिजोको वृत्तान्त रूपमा साथीहरूले बताइसक्नु भएको छ, यो जुन 16% भनेको म तपाईँहरूलाई झुक्काउँदिनँ, 16% भनेको 16% नै लेखेको छ। हिजो हामीले एकजनाले ट्रेड युनियनले त्यो कागज हामीले थापेर पढ्नु लिनु त होइन, हामीले आफ्नो आँखाले हेर्दासम्म अपराध सम्झ्यौँ, हामीले लिउन। तर त्यो रातारात सम्पूर्ण बगानहरूमा मिडियाकोमा यो पठाउने सरकारै हो। अर्थात् कहीँ न कहीँ ट्रेड युनियनहरूलाई बेकायदामा पार्ने, कहीँ न कहीँ ट्रेड युनियनहरूलाई अविश्वास पैदा गर्ने, फुट के अरे यो फुट हाल्ने, डिभाइड एन्ड रुल योपालि सरकार र म्यानेजमेन्टले गरेको छ।
यो हो SG news.